हेलो एभ्रिवान, मेरो चाहिँ यहाँ हेर्नु न यस्तो भएछ, के भएको थाहा छैन। अनि अहिले चाहिँ 7 बज्नु लाग्यो। सो अब चाहिँ म बुढाको लागि खाजा बनाउँछु। खाजामा चाहिँ आज चाम्रे र आलु बोटी दिनु पऱ्यो भन्दैछु। अनि छोरा सुत्दैन रातभरि, 2 बजी, 2 बजी, 2:30मा सुतेको म त झन् बाफै के गर्ने गर्ने कस्तो के गर्छ, यस्तो तङ गर्छ एलेक्सले मलाई आजभोलि। सो अब चाहिँ खाजा बनाउनु थाल्नुपर्छ, होइन भने ढिलो हुन्छ नि त। हेर्दै गर्नु होला साथीहरू। यो चाहिँ नयाँ आलु हो, यस्तो मिठो हुन्छ प्याजसँग। अनि यो चाहिँ भात पाक्दैछ। मसला। ल। अब चाहिँ म पानी पिउँछु।
हिजो राति सपनामा पनि।
मेरो चाहिँ भात पाक्दैछ, अब तरकारी पकाउँछु। पानी।
जिया को छोड़ दो, मैं तुम्हें ये दे दूंगा। ठीक है, एक हाथ दो, तुम्हारी जान का सौदा नहीं कर सकता। आर्यन, तुम हार गए, डैड भी मर गए, अब सब कुछ मेरा है। विजय, तुम किसी लायक नहीं।
भात, आलु। आयो, यस्तो निद्राले पुगेको छैन। हामी चाहिँ यता सुतेको थियौँ सिटिङ रुमतिर। यो चाहिँ रातभरि सुत्दैन अनि चकचक गर्दै बस्छ नि त मान्छे, टेक्दै हान्दै छुँदै। अनि अब उसको बाबा त ड्युटी जानुपर्ने हुन्छ कामहरूमा, अनि त्यही भएर हामी चाहिँ यता आमा छोरा सुतेको, रातभरि नसुतेर 2:30मा सुतेको हौ। अनि 2:30मा सुत्छ, आफू कति बेला सुत्नु। अनि उठेर खाजासाजा बनाएर टक्राउँदा दिँदा ओर्दा हेर्नु न, आमाम फोहोरहरू निकालेछ, हाम्रो पनि फोहोर निकाल्नु पर्ने थियो। अब सरसफाइ गर्छु। हेर न फेरि, ला के भयो हात खै कहाँ उठे पठायो, पत्रिँदो रहेछ गर्मीले। अन्डा एलेक्सको लागि चाहिँ मैले अन्डा राखिदिँदैछु। अब फेरि भरे बेलुका यतै सुत्नुपर्छ कि कता, उसको बाउलाई सुत्नै दिँदैन। अब चाहिँ सबै काम सकेर यो चाहिँ फाल्नु पऱ्यो फोहोर चाहिँ। सन्डे हिजो थियो, अनि सन्डेमा त आउँदैन। अनि आज साह्रो बिरामी पऱ्यो क्या रिजु त? हाम्रै त ज्वरोले छोडेको छैन, बतबती ज्वरो आइरहेछ। मौसम फेरिँदैछ र पनि होला हौ। मेरो हरियो परियो सागसब्जीहरू। अहिले भुइँमा झरेको फोहोर फालेर आमा छोरा, अनि जतिसुकै हन्ती ज्वरो आइरहेछ कि, तर पनि ढुक्कै खेल्छ। आ, त्यो त घोचा सुँगुरे काँडा पो त त्यो त। छोडिदेऊ त्यो। लुहेर पक्की पक्की टिपेको टुप्पो। बेहोरा त कहाँ छ त यसको त? घुमेर आयौँ कि आमा छोरा। अनि मेरो छोराले चाहिँ अरू बेला त खाना खान्थ्यो मजाले, उसलाई ज्वरो आइरहेछ नि त, ज्वरोहरू आएर खाना खानु पनि मानेन, केही पनि खाएको छैन। त्यही भएर म चाहिँ सादा तरिकाले म्यागी बनाइदिनु पऱ्यो। यो चाहिँ मैले अस्ति लिएको म्यागी हो, अनि यो बनाइदिनु पऱ्यो भन्दैछु हो। अनि कोपी पनि छ अलिकति, अनि मटर केलाउनु पऱ्यो अलिकति। के गर्नु छोरा, फेरि बिरामी भएपछि चाहिँ साह्रै पिरो। धन्न मेरो चाहिँ त्यस्तो साह्रो गर्दैन र अलिअलि भए पनि खान्छ र, नत्र त केटीले त हैरान हत्तु खेलाउँछ।
अहिले फेरि सबै सिजन भएर होला बिरामी मात्र बिरामी मात्र, सबै बिरामी मात्र हुने मात्र। भात पकाएर यो बाउछोरालाई दिँदै मेरो त दिन जान्छ। गर्नु नि केटाकेटीलाई त म त यो मसला यो म्यागीको।
अब तक तुमने बहुत सारी औरतों की जिंदगी तबाह की है। क्या ये भी तुम्हारे पेरेंट्स का डिसीजन था?
कहना क्या चाहते हो?
तुम नहीं जानते मेरा क्या मतलब है।
साथीहरू कस्तो घाम लाग्दैछ। म चाहिँ अहिले नुहाएर आएको, अनि कहिले हिजो नै होला कपाल नुहाएको, त्यही भएर कपाल चाहिँ नुहाइनँ। ज्यान त दिनमा एकचोटि नुहाइ त सकिँदैन गर्मीले, त्यस्तो साह्रो गर्मी बढेको छ। अनि अब खाना बनाउनु पर्ने बेला भइसक्यो, 2 बजेर 20 मिनट गइसक्यो साथीहरू। लुगा सुकाउनु आएको ठाउँमा चाहिँ म यहाँनिर आम्मामामा, घाम लागेर हेर्नु न, ठिक्कै टल्किराखेको छ हौ, आँखा देखिने नदेखिने गरी। यतिको गर्मी चाहिँ अब गर्मीको सुरुवात मात्र अरे क्या। अब अलि पछि त झन् अब वैशाख जेठमा त, ए, जेठ असार साउन भदौतिर आमा कसरी बस्ने अब। पानी पऱ्यो भने अथवा बस्नु सकिन्छ होला, नत्र त गर्मीमा चाहिँ घरतिर कुद्नुपर्छ जस्तो छ, घरमै बस्नलाई। अब चाहिँ खाना राख्छु, अब मात्र मेरो बुढा आउनुहुन्छ होला। आजको खानामा चाहिँ दाल भात साग अचार, एकदमै सिम्पल खाना पाक्छ। मेरो छेउमा आएर त्यहाँ जुस माग्नुको लागि कुटुर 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 नगरी बस्नै छोरा। म दिन्न भनिसकेँ त, दिन्न भनिसकेर पनि किन चिल्लो मागिबस्नु? चिसो लागेर कस्तो भइरहेछ, दिन्न म। मैले दिन्न भनेपछि सक्यो। त्यो चिसो नखाँदैमा म दिँदैन। ल अब सुरुमा दाल राख्छु। हाम्रोमा चाहिँ दाल चाहिँ मैले त सनस्क्रिनै लगाएको थिएन, यो सनस्क्रिन ठेप ठेप लगाइदिएको कि लु। अनि अब चाहिँ दाल बसाउँछु। अब अरू बेला यतातिर जान्थ्यो, अब सफा लुगा लगाएको बेला चाहिँ यतातिर जान्छ मेरो चाहिँ। सो पहिला दाल बसाउनु पर्यो। दाल पनि हाम्रोमा त डेली पाक्छ। मैले भने त साथीहरू, मेरो त भात पनि पकाउँदै जिन्दगी गइसक्यो। बिहान खाजा पनि भात, दिउँसो पनि भात, बेलुका पनि भात।
फेरि के चाहियो? ल पानी लिएर जाऊ। जाऊ ल। यस्तो छ केटाकेटीले। बाउ चाहिँ अब आउने बेलामा छु। कहिले त फेरि 4 बजे आइराखेको हुन्छ बाउ पनि, कहिले चाहिँ फेरि 3 बजे। के हो के हो फौजमा त म त बुझ्नै सक्दिनँ हौ नियमहरू। मैले धरानबाट यता त पाउँदैन भनेर छुर्पी पनि बोकेको कि, ए यस्तो नराम्रो छुर्पी, न स्वाद न स्वादको छुर्पी मैले जिन्दगीमा पहिलोचोटि खाएको। छुर्पीहरू चाहिँ यो इलामतिरको त्यतातिरको जस्तो हुँदैन रहेछ कि, आमामामा काठ जस्तै दर्रो न दर्रो परेको। खै कस्तो खालको किने किने। तिमीले पानी खेल्दैछ हो? पानी खेल्दैछ तिमीले? पानी खेल्दैछौ? तिमीले पानी खेल्दैछौ? ल के बनाउँदैछौ है सबै पानी? बेसी होइन नि, म त फेरि पिर्छु नि। ल। अब गर्मी महिनामा पानी त्यस्तै फ्रिजहरू किन्नै बाँकी छ। हेर्नु न कति खर्च पनि हौ छ्या। घरमा बस्दाखेरि बरु 1 रुपियाँ खर्च हुँदैन, म त यहाँ आएर बेहोस हुन लागिसकेँ। महिना मर्ने बित्तिकैदेखि खर्च सुरु हुन थालेको, यति बेसी खर्च हुन्छ आम्मामामा। अरू केही होइन, यहाँ आएपछि चाहिँ सेभिङ चाहिँ एउटा हुँदैन क्या, जति आउँछ खानु मात्रै, जति आउँछ खानु मात्रै, नखाइ पनि नहुने, नगई पनि नहुने। साह्रो छ हौ साथीहरू जिन्दगीमा, क्यारे के गर्नुपर्ने हो। कोरी भने पनि भन्नु, मलाई चाहिँ हातले नुन लाइन भने मलाई अड्कलै आउँदैन। अब खाना पनि राखिदिन्छु। दाल चाहिँ पाकिसक्यो, खाना पाक्दैछ। अन्त म चाहिँ आज सोयाबिनको छोइला खानु पर्यो भनेर यहाँ काटिराखेको छु। अनि यहाँ यो पनि फ्राई गर्दै गरेको।
मलाई त मन पर्यो है।
ल यो चाहिँ साग पाएको, यहाँ कोक मागेको मागेको छ, भात खानुपर्छ अब। अनि यो चाहिँ हो छोइला, सोयाबिनको छोइला यस्तो पर्छ। मासु खाने मासु खाने भन्दै थियो, तर मासु खानु नपाएर।
खै यसमा आलु चाहिँ खै?
त्यो उमा चाहिँ कसले आलु लाउँछ हौ? न सोयाबिन छोइलामा चाहिँ कसको हुन्छ हौ आलु?
मिठो भएछ त अनि, काट्नु नै अमिलो छ त अनि।
कागती लगाएको हौ, धनियाँ चाहिँ लाउनु पऱ्यो भनेको क्या। अब म पनि बस्नु पऱ्यो। ल अहिले खाना खाइसकेर सरसफाइ सकेको कि। अब छोराको हालत हेर्नुभयो भने यहाँ हेर्नु यस्तो छ, अनि बाउको हालत हेर्नुभयो भने यस्तो छ। मलाई बाउ छोरा देख्दै रिस उठ्छ। बेड कभरहरू कहाँ पुगेको छ थाहा छैन, मोबाइल हेर्नु पायो बस। अनि छोरा चाहिँ अब हेर्नु यहाँ, ए के गरेको? यति विधि दिमाग खराब हुन्छ के भन्ने। खै छिलुवा छैन छैन। सुत्नु त्यो किन खाँदेको खाँदेको नि। साथीहरू एकछिन सुतौँ भनेको कि, तर पनि सुत्न पाएन। सो म चाहिँ एक दिन हिँड्छु, 2 हप्ता दररोज सुत्छु। त्यही भएर आज चाहिँ म हिँड्दैछु। आज नयाँ क्वार्टर बनेको हो।
अरूको। अन्त म चाहिँ आज यतातिर छु। अब यता फौजमा चाहिँ यस्तो गीतहरू चाहिँ बिहान 5-6 बजीदेखि बज्न थाल्छ। अहिले पनि 5-6 बजीदेखि बज्छ, किन होला यस्तो? योभन्दा बाहिर चाहिँ यस्तो छ। दाउरा खोज्नेहरूको त कति भिड हुन्छ। जहाँ जहाँ रुख हुन्छ त्यहाँ चाहिँ शीतल हुँदो रहेछ। यता त सबै डम्पिङ साइट जस्तै भएको छ त, उहरू जस्ताहरू के केहरू सबै। म चाहिँ एकछिन हिँडेर आएको, बाउ छोरा चाहिँ आउनु नमानेर ऊ यहाँ तल आउँदैछ कि अहिले। हो। यसलाई पार्क लगेपछि यस्तै गर्छ क्या, आउनै मान्दैन एक त। निकाल के फिर क्यों लगाए तुमने? यतातिर चाहिँ खाना पाक्यो। यो चाहिँ छ साग, यो खाना, अनि यो चाहिँ भयो चटपट। यो चाहिँ बुढाको लागि चटपट, छोरा चाहिँ यहाँ खाँदैछ यसरी। हामी चाहिँ अब सुत्नु लागेको। म चाहिँ जहिले अनिदो हुन्छु कि, अनि नानी पनि आज त सुतेको छैन, अनि अलि छिटै सुत्छ होला भनेर यतिकै बसिराखेको। अरू बेला त 2, 2:30, 1 बजी सुत्छ, अनि आफू कति बेला सुतेर उठ्नु। सो आजको भिडियो चाहिँ म यतिकै एन्ड गर्छु साथीहरू। Thanks for watching, bye.